भनेर सोधिदिनु एकछिन। आँखा कहाँ फुट्यो? शेरबहादुरको हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न। हेलिकप्टरले कान फुट्न चाहिँ भयो।
हिँडिरहेछन्, हामीलाई मात्र किन रोक्ने? सबैलाई रोकाउन त पर्यो।
त्यो कुरा तपाईँहरूले फोन गरेर सोध्नुहोस् उहाँलाई।
हामीले सोध्यो, तपाईँले सोध्नुहोस्।
हामी यस्तो भएन, सबैलाई भन्नु पर्यो। हाम्रो को हो? तपाईँहरू नै हो, तपाईँहरूले हो। डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ नि, स्वतन्त्रताको लागि तपाईँहरूले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ, हेर्नु, हिँड्न पनि दिँदैनन्, केही गर्न दिँदैन, आफूले संसार चलाउनुहुन्छ, हामी हिँड्न पनि दिँदैन। मलाई जहिलेसुकै यो माइक प्रयोग नगर, माइक प्रयोग नगर भन्छ। माइकको आवाजदेखि यिनीहरू डराउँछन्, बोलेको प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू, आवाजदेखि डराउँछन्। माइक नगर, नबोल, मुख टालेर बस भन्छ, हिँड्दै नहिँड, कोठाभित्र बस भन्छ। यो त भएन नि त, यो त प्रजातन्त्र हो नि।
प्रचार त गर्न
स्पिकरहरू प्रयोग गर्न नपाइने भन्ने भयो।
सबैले गरिरहेछ।
अनि उनीहरूलाई किन रोक्यो? स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईँहरूले प्रयोग गर्नुहुन्छ किन? वा प्रहरीहरूले आफैले प्रयोग गर्नुहुन्छ, सूचित गराउनलाई गर्नुहुन्छ किन तपाईँहरूले? कि तपाईँले बन्द गर्नु, माइकिङ कम्पनीलाई बन्द गर्नु भन्नुहोस् न त, माइक के को लागि हो त नि?
यसो भयो, यो हजुरहरूले यसलाई भिडियो अन्धश्रद्धा हुन्छ। निर्वाचन आयोगको यो आचार संहिताको पत्र रहेछ क्या, त्यो कुरा तपाईँहरूले मान्नुपर्छ।
अनि 50वटा गाडी चाहिँ निर्वाचन आचार संहितामै पर्यो।
त्यसमा मेरो भन्नु केही पनि भएन, मात्र के हो भने तपाईँले यसरी प्रचार गर्दाखेरि चाहिँ गर्न नपाइने भन्ने आचार संहिता हो। अब उल्लङ्घन गर्ने नगर्ने भन्ने कुरो यहाँ
कानुन सबैलाई बराबर हुनु पर्यो एकदम। शेरबहादुर देउवालाई कानुन नलाग्ने, हामी एउटा गाडी 10 जना हिँड्दा कानुन लाग्ने हुन्छ?
यसो भयो, तपाईँ र मैले यसरी विवाद गऱ्यौँ भने हाम्रो विवाद मात्रै हुने भयो। यसको समाधान तपाईँहरूले पनि लिगली सोच्नुपर्छ क्या।
कानुन एउटै हुन्छ भने सबैले समान व्यवहार
मैले बुझेँ, अब तपाईँ र मैले बोल्दाखेरि यहाँ खालि विवाद जस्तो मात्रै हुन्छ क्या। त्यो कुराहरू तपाईँले पनि बुझ्नुपर्छ, संहिता के हो, आचार संहिता
होइन, त्यो हामीले बुझेका छौँ। अरूहरूले आचार संहिता होइन कि यत्रो पहाडै ल्याउँदाखेरि आँखा फुटालेर बस्ने, हामीले चाहिँ एउटा बाइक लिएर हिँड्दाखेरि नपाउने आचार संहिता कहाँ लेखेको छैन? श्रव्य दृश्य कहाँ प्रयोग गर्न पाइन्छ भनेको छ त? माइकिङ गर्न पनि नपाइने हो र? उसो त माइकिङ गर्न पाइने, शेरबहादुरले माइकिङ गरेको होइन, त्यहाँ बन्द गरिदिनुहोस् न माइकिङ। आमसभा किन गरे त? माइक किन फुटालिदिनु न गएर माइक? माइकिङ कम्पनी बन्द गर्ने भयो त किन प्रयोग गरेको माइकिङ कम्पनी?
माइक लिएर प्रचार प्रसार नेपालभरिको हरेक कुनामा भइरहेछ त।
के को लागि गरेको त नि उत्पादन? तपाईँले पनि माइकिङ किन प्रयोग गर्नुहुन्छ त?
माइकिङ बन्द गर्ने।
यसो भयो, निर्वाचनसँग सम्बन्धित कुरा हो।
सबैले
अरू कुरा
होइन, हामीले खबरदारी गर्ने कुरा अलग भयो, तपाईँले आफै रोक्नु पर्यो, सबैलाई बराबर बनाऊ।
जस्तो जनचेतनामूलक कार्यक्रमलाई एउटा हुन्छ, जनचेतनामूलक कार्यक्रमलाई एउटा भयो, निर्वाचनसँग सम्बन्धित कुराहरू
त्यहाँ शेरबहादुर प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने त्यत्र त्यत्र ब्यानर लाउन मिल्ने आचार संहिता कहाँबाट तपाईँको कानुनमा छ कि छैन एकचोटि पढ्नुहोस् त।
मैले निवेदन दिइसकेको छु, तपाईँले यस्तो भन्नु।
हाम्रो कानुन होइन, त्यो तपाईँहरूको कानुन हो नि त। तपाईँहरू
तपाईँहरू कानुनको रक्षक हो कि होइन? कानुनको रक्षक हो कि होइन?
हामी कानुन हिसाबले हिँड्ने हो सर।
तपाईँहरूले पनि हेरिदिनु
शेरबहादुर देउवाले
नेपालभरि जाने स्पिकर सुरु गरेर निर्वाचन प्रचार प्रसार सुरु भइरहेछ जहाँ पनि नेपालभरि नै।
त्यस्तो त गर्न पाइएन नि।
डडेलधुरामा मात्र होइन, नेपालभरि नै।
तपाईँले के पहिले रोक्न पर्थ्यो?
मैले बुझेँ, हजुरले मसँग बिहा हुनु नि, पख्नु न, मसँग बिहा तपाईँ सोध्नु पऱ्यो, अरू ठाउँमा पनि सोध्नु। पाइन्छ पाइँदैन, अरू ठाउँमा पनि सोध्नु हुन्छ नि त।
तपाईँले भएन, तपाईँले मजाले पाइन्छ, मजाले पाइन्छ।
त्यो हजुर मैले बिहा गरेर मात्रै भएन नि त्यो कुरा। कहाँनिरबाट कम्प्लेन
अस्ति भर्खर त्यहाँ त्यत्रो कार्यक्रम गरेको, माइक गरेको जम्मै फर्काएको हो। भेदभाव नगर्नु।
भेदभाव भयो, भेदभाव भयो, त्यति
बराबर त हुनु पर्यो नि कम्तीमा भनेको।
जहिले पनि सर्वसाधारण मात्रै शास्ति भोग्ने होइन क्या। शेरबहादुर देउवालाई हामीलाई समान व्यवहार हुनुपर्छ क्या सर।
समान व्यवहार हुनुपर्छ हाम्रो।
शेरबहादुर देउवाले माइकिङ गर्न पाउने, उहाँको पार्टीले गर्न पाउने, हामीले एउटा सचेतना कार्यक्रम हाम्रालाई मात्र होइन, राम्रालाई जिताउने
हाम्रो एजेन्डा एउटै हो।
हजुरहरूलाई भोट चाहियो भने हामीलाई विकास चाहियो। डडेलधुरामा हामीलाई विकास चाहियो।
हजुरले मैले खालि विवाद गरेर के गर्नु?
तपाईँले मलाई सिडिओबाटै फोन गरेर भन्नुहोस्, मलाई अहिले जानु मेरो अधिकार, मेरो अधिकार मलाई नरोक्नु।
यसरी हुँदैन। एउटा लिखितै मागौँ न, लिखित माग्नु पर्यो।
मलाई लिखित मागिदिनुहोस्,
लिखित दिनुहोस्, यस्तो हुँदैन।
गर्न पाइँदैन, आचार संहिता उल्लङ्घन यसको समाधान
हाम्रो ठाउँ ठाउँमा नरोक्ने क्या, यहाँ रोक्ने, अलि पल्तिर रोक्ने।
नगरिदिनुहोस् मलाई, सबैको साथ चाहिन्छ। हेर्नु, मलाई हिँड्न दिँदैन यिनीहरूले, मलाई हिँड्न दिँदैन।